हाम्रो भूमि हो भन्ने कुरामा हामी स्पष्ट छौँ। आज 83 साल वैशाख 21 गते नेपाल सरकार मन्त्री परिषदको मुख्य निर्णयहरूमा पढेर सुनाउँछु। पहिलो अर्थ मन्त्रालयबाट छ। परम्परागत बोइलरलाई इलेक्ट्रोनिक बोइलरले प्रतिस्थापन गर्न, उद्योगहरूलाई कर्जा उपलब्ध गराउन र वायु गुणस्तर मापन क्षमता बढाउने प्रयोजनका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 52 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण तथा 5 मिलियन अमेरिकी डलर बराबरको अनुदान स्वीकार गर्ने। अर्को कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट छ। भारतसँग G2G माध्यमबाट 60,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। अर्को सहरी विकास मन्त्रालयबाट छ। संसद भवन परिसरमा प्रवेश लगायतको विषय समावेश गरिएको सिंहदरबार परिसरको परिमार्जित गुरु योजना स्वीकृत गर्ने। अर्को संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने। आज यी मुख्य चारवटा निर्णयहरू भएका छन्।
ए, अनि बाँकी जस्तो अहिले सिमानाको विषय अलि चर्को रूपमा उठाएको छ, यसमा चर्चा परिचर्चा के भयो? जस्तो यहाँबाट पनि एक किसिमको प्रेस नोट जस्तो यद्यपि सञ्चार माध्यममा आएका प्रश्नहरूको जवाब भनिएको छ, त्यही किसिमको जवाब इन्डियाबाट आएको छ। त्यो विषयमा के कुरा भयो?
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
हामीले कूटनीतिक नोट छ नि, त्यो उता पठाएको हो कि हाम्रो जानकारीका लागि मात्रै सार्वजनिक गर्ने कूटनीतिक नोट?
होइन, हामीले पठाएको हो।
के पठाएको? दुईतिरै पठाएको भनिएको छ।
हजुर, जारी गरेको भनेपछि त्यो एक किसिमले त्यो पब्लिक नोट भइसकेपछि
अनि हिजो
यो संवैधानिक परिषदवाला केही सुधारसहित पठाउने हो अथवा जस्तो आयो त्यस्तै फेरि पहिला जस्तो पठाइएको थियो त्यस्तै पठाउने हो, के गर्ने हो?
सबैतिर जाने कुरा भइसक्यो। होइन, त्यो हामीलाई पहिला जुन थियो त्यो नै पठाइएको हो।
जस्ता त्यस्तै भनेपछि केही परिमार्जन परिवर्तन केही पनि हुँदैन।
हजुर, छैन।
यो लिपुलेखको विषयलाई लिएर हिजो इन्डियाको स्टेटमेन्ट आएको छ, जसको थर्ड बुँदामा चाहिँ नेपालले विस्तार गर्न खोजे आफ्नो सीमा भने
हजुर,
यतै
जस्तो आएको छ, त्यसलाई लिएर के कुरा भयो मन्त्री परिषद?
त्यो विस्तार भन्ने विषयमा होइन, त्यसमा त परराष्ट्र मन्त्रालय स्पष्टले नोट निकालिसकेको थियो, नेपालको भूमि हो, विस्तार भन्ने विषय नै आउँदैन नि।
उनीहरूले पनि त स्पष्ट रूपमा भनेका छन्, हामीले यो कुरालाई चाहिँ स्वीकार गर्दैनौँ या फेरि हाम्रो अडान त्यसमा छ भनेर उनीहरूले भनेका छन्, स्पष्ट रूपमा भने।
सहरी विकास मन्त्रालयको एउटा भन्नुभएको
होइन, होइन, त्यसैले त विवाद भयो नि, होइन?
सरकारले कूटनीतिक नोट
त्यो हाम्रो भूमि हो भन्ने कुरामा हामी स्पष्ट छौँ है। हस्, त्यो आजको बैठकमा त्यसको विषयमा के छलफल भएको छैन, यद्यपि प्राविधिक रूपमा कानुनी रूपमा त्यसमा के के गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको छ।
मन्त्रालयसँग पठाउने कुरोहरू गाभ्ने कुराहरू यो सहरी विकास मन्त्रालयको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो यहाँ प्रवेशको विषयमा के हो अलिकति खुलाउनु।
त्यो चाहिँ यता सिंहदरबारभित्रको गुरु योजना एउटा निर्माण भएको छ, कुन प्रवेशद्वारबाट भित्रको आन्तरिक रूपमा चाहिँ अलिकति व्यवस्थित बनाउनको लागि हो।
ए, म त यो सञ्चारकर्मीहरूलाई हो कि भनेको, त्यहाँ कडाइ भएछ कि कडाइ हुन थालेछ कि बिस्तारै।
ए होइन, त्यो चाहिँ आन्तरिक रूपमा फेरि प्रवेशको लागि सहजीकरण गर्नको लागि गरिएको हो। हस्, धन्यवाद।